पाँच दलीय गठबन्धनकै बहुमत पुगेन, अरूलाई थप्नुपर्ने भयो। 138 पुगेन नि त हाम्रो, अरू थपेर आएर हामीले चाहिँ सरकार बनाउनु पर्ने स्थिति थियो। अब प्रचण्ड नै फुत्किएपछि सरकारै हामीले बनाउनै सकेनौँ। एक्लै एक्लै लडेको भए त हामीलाई हराउन कसैले सक्दैन थियो, किनभने लगभग 22,000 मत अहिले पनि हामीले प्राप्त गऱ्यौँ, 22,000 21,900 भन्दा बढी प्राप्त गऱ्यौँ। एमाले र माओवादीको गठबन्धन केन्द्रमा बनिसकेपछि इलामको क्षेत्र नम्बर 2 मा पनि गठबन्धन बन्यो, चुनावी तालमेल बन्यो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको यो संवाद कार्यक्रम चक्रव्यूहमा हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता प्रभावशाली व्यक्तित्व गुरुराज घिमिरेसँग आज हामी संवाद गर्दैछौँ। हालै इलामको चुनावपछि नेपाली कङ्ग्रेसको शक्ति परीक्षण भएको छ। बझाङमा जितिसकेको प्रदेश सभाको सिट यसपटक कङ्ग्रेसले बझाङमा गुमाएको छ र 2056 सालदेखि लगातार एमाले जित्दै आएको उक्त क्षेत्रको विरासत यसपटक पनि एमाले बचाएको छ। तथापि कङ्ग्रेस यसपटक जबरजस्त लडाइँ गर्यो, तर अघिल्लो 79को चुनावमा गठबन्धन भएर पनि झिनो मतान्तरले पराजित भएको कङ्ग्रेस यसपटक पनि आफूलाई अब्बल रूपमा त्यहाँ उपस्थित गराउन सकेन। अर्थात् करिब 5,750को हाराहारीको मतले कङ्ग्रेस पराजित भएको अवस्था छ। त्यसपछिको म्यासेज के रह्यो? अब नेपाली कङ्ग्रेस एक्लै चुनावमा लड्न सक्ने तागत बलबुता छ कि छैन? यसै परिस्थितिमा 84सम्म नेपाली कङ्ग्रेस अब कसरी जान्छ? उसको महासमिति बैठकबाट परिमार्जन गर्ने सवालमा या पारित गरिएको एउटा दस्तावेज, राजनीतिक दस्तावेज अब परिमार्जन गर्ने कि भन्ने विषय पनि यतिखेर सतहमा आएको छ। खास गरी चुनावमा एक्लै एक्लै चुनाव लड्ने परिस्थिति बनिरहँदा कम्युनिस्टहरू एक ठाउँमा उभिएको अवस्था इलामले देखाइसकेपछि फेरि कम्युनिस्टहरूको ध्रुवीकरणको सङ्केत प्राप्त भइरहँदा एक्लै कङ्ग्रेस 84मा चुनावमा जान सक्ने सम्भावना कति छ? नयाँ दलहरूका निम्ति पनि यसपटकको चुनाव एउटा समीक्षात्मक रूपमा ठुलो एउटा म्यासेजेबल भयो र जसका निम्ति आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले समेत समीक्षात्मक उसले सचिवालयको बैठक ढाकेको अवस्था छ, उसले यस विषयमा मन्थन गरिरहेको छ। त्यसै गरी प्रदेशहरूको अवस्थालाई लिएर पनि अहिले चर्चा सुरु भएको छ। खास गरी कोशी र सुदूरपश्चिम प्रदेश सरकारको अवस्था अहिले पनि डिलमा पुगेको छ, अर्थात् कुनै पनि बेला मध्यावधिमा जान सक्ने परिस्थिति देखिएको छ, विशेषतः कोशीको सवालमा। गुरुराज घिमिरे खास गरी कोशीको नेता हुनुहुन्छ, त्यहाँबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ र त्यो विषयलाई लिएर हिजो मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली र कङ्ग्रेसका नेता, सिनियर नेता शेखर कोइरालाको बीचमा संवाद भएको छ। खास गरी कोशीमा मध्यावधि टार्ने सवालमा कोशीको यो असहज परिस्थितिको गाँठो कसरी पुग्छ? केदार कार्कीले त्यहाँ राजीनामा दिनुपर्ने विषय एमाले अध्यक्षको दाबी छ, उहाँले प्रस्ताव राख्नुभयो र त्यसमा भने कङ्ग्रेस नेता कोइराला सकारात्मक देखिनु भएको परिस्थिति छ र केही समझदारीको विषयहरू आएको छ। यस्तो परिस्थितिमा कोशीको अबको परिघटना कसरी समाधान हुन सक्छ लगायतको विषयमा आज कुराकानी गरेछौँ। समसामयिक विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
खास गरी यो इलामको चुनावपछि एक किसिमको परिस्थिति बन्यो, तपाईँ आफै त्यहाँ इलाममा रात दिन खटिनुभयो, पटक पटक जानुभयो, त्यहाँको माहौल नजिकबाट तपाईँले निहाल्नु पनि भएको थियो। कङ्ग्रेस चुके जस्तो देखियो त्यहाँ चाहिँ डम्बर खड्काजी पटक पटक बुवासँग पनि हार्नुभयो, छोरासँग पनि हार्नुभयो भन्ने एउटा उहाँका निम्ति एउटा ट्यागलाइन भएको जस्तो देखिन्छ अहिले। यो इलामको चुनावको सन्देश के रह्यो? कङ्ग्रेस कहाँ चुक्यो जस्तो लाग्यो सर? तपाईँले समीक्षा के गर्नुभयो यो चुनावको परिणामपछि?
अब हेर्नुहोस्, इलाममा सम्पन्न भएको, भर्खरै सम्पन्न भएको उपनिर्वाचनमा हामीले भरमग्दुर प्रयत्न गऱ्यौँ निर्वाचनको नतिजा परिणाम आफ्नो पक्षमा पार्नका लागि।
हजुर।
किनभने यसपटकको उपनिर्वाचनमा हामी एक्लै उभिएका थियौँ। यद्यपि नेपाली कङ्ग्रेस चाहिँ 79को निर्वाचन बाहेक नेपालका हरेक आम निर्वाचनहरूमा एक्लै उभिँदै आएको छ। नेपाली कङ्ग्रेसले जनताको बाहेक अरू राजनीतिक दलको भरोसा निर्वाचनमा खोजेको छैन, साथ सहयोग पनि खोजेको छैन। अब यसपटकको हाम्रो प्रयत्न चाहिँ अलि चाहिँ भरमग्दुर नै थियो।
अलि चाहिँ सुदृढ नै थियो यसपालिको प्रयत्न। र अब एक्लै एक्लै लडेको भए त हामीलाई हराउन कसैले सक्दैन थियो, किनभने लगभग 22,000 मत अहिले पनि हामीले प्राप्त गऱ्यौँ, 22,000 21,900 भन्दा बढी प्राप्त गऱ्यौँ। एमाले र माओवादीको गठबन्धन केन्द्रमा बनिसकेपछि इलामको क्षेत्र नम्बर 2 मा पनि गठबन्धन बन्यो, चुनावी तालमेल बन्यो र माओवादीले ल्याएको चाहिँ 5100 भन्दा बढी समानुपातिक मत र एमाले ल्याएको झन्डै 27,000 चाहिँ समानुपातिक मत, 26,000 प्लस, दुईटा मतको योगफल झन्डै झन्डै 32,000 हुन्थ्यो र 32,000 मत भएको सैद्धान्तिक मत भएको भनौँ न, हुन त 30,000 मत त चाहिँ एक्लै ल्याएको, 30,020 मत त एक्लै ल्याएको चाहिँ एमाले प्रत्यक्षतर्फ, तर सैद्धान्तिक मत 32,000 भएको गठबन्धनसँग सैद्धान्तिक मत 22,000 भएको पार्टीले प्रतिस्पर्धा गर्ने स्थिति भयो। एमाले एक्लै र नेपाली कङ्ग्रेस एक्लै भएको भए चाहिँ नि मतदाताको मनोविज्ञान पनि फरक हुन्थ्यो, केही मतहरू यताउता हुन्थे र पार्टीका साथीहरूको उत्साह पनि फरक हुन्थ्यो। उतापट्टि दुईवटा पार्टी खप्टिएका छन्, यता एक्लै लड्नु परेको छ, त्यसले पनि समस्या आयो। र अर्को चाहिँ त्यहाँ दुईवटा तागत, एउटा चाहिँ नि पहिचानवादी तागत र अर्को चाहिँ नि घन्टी, जसले विगतको भन्दा भोट बढायो, अहिले 5,000 जति भोट ल्यायो, उसले अपेक्षा गरे अनुसार भोट आएन, तर थोर बहुत त्यसले पनि हामीलाई क्षति पुर्यायो। पहिचानवादी चाहिने साथीहरूको जो उम्मेदवार हुनुहुन्थ्यो, पहिचानवादी आन्दोलनको तर्फबाट उठेको उम्मेदवारले पनि हामीलाई क्षति पुर्यायो, होइन? त्यो दल विशेषलाई मात्रै क्षति पुर्यायो, एमालेलाई अरूलाई मात्रै क्षति पुर्यायो भन्ने छैन। तर एमाले 27,000 मात्रै भोट ल्यायो अहिले। त्यसबाट के बुझिन्छ भने चाहिँ नि एक्ला एक्लै निर्वाचन लडेको भए 32,000 सैद्धान्तिक मत भएको पार्टीको चाहिँ नि 27,000 मात्रै आउनु भनेपछि त 5,000 भोट उसको पनि हरायो। अब हाम्रो पनि चाहिँ नि मत चाहिँ हिजोको मत भने 30,000 मत ल्याएको भने चाहिँ नि माओवादी केन्द्र र एकीकृत समाजवादी सहितको मत हो,
उहाँहरूको पनि अलिक मत थपियो त्यसमा त्यो बेला,
सहितको मत हो र 22,000 एक्लो सिङ्गो मत हो हिजोको मत। र अहिले सिङ्गो मत हामीले आफ्नो मतलाई हामीले जोगाउन सक्यौँ, जगेर्ना गर्न सक्यौँ, अरूको मत हामीले प्राप्त गर्न सकेनौँ, अरू लोकप्रिय मत हामीले जोड्न सकेनौँ, थप्न सकेनौँ।
अरूको मत प्राप्त भएन।
अब रह्यो चाहिँ परम्परागत हामीभित्रको चाहिँ एउटा रोग पनि छ, होइन? दुईवटा रोग छन् सँगै, एउटा चाहिँ नि न्यायपूर्ण हामीले चाहिँ कुनै निर्णय गर्दैनौँ, विवेकसम्मत निर्णय गर्दैनौँ, र अर्को पार्टीले निर्णय गरिसकिसकेपछि हामी सबै एकै ठाउँमा पनि उभिँदैनौँ, होइन? तथापि पनि यसपटक चाहिँ त्यो रोग विगतको जस्तो ठुलो आकारमा ठुलो आयतनमा देखिएन, होइन? जो जिम्मेवार नेताहरू, आकाङ्क्षीहरू, होइन, के भन्छ उम्मेदवारीको दावा गरिरहेका नेताहरूसँगै हिँडेको, सक्रिय रूपबाट भोट मागेको, प्रचार गरेको देखियो। त्यसो भएको हुनाले समग्रमा यो एउटा पाटो भयो, हामी हार्यौँ। र सँगसँगै अर्को पाटो के भयो भने नेपाली कङ्ग्रेससँग 80 वर्ष अगाडि पनि कोही थिएन जनता बाहेक, नेपाली जनता बाहेक। नेपाली कङ्ग्रेसको राष्ट्रिय कङ्ग्रेसको रूपमा स्थापना गर्दा हामीसँग कोही पनि थिएन, केही सीमित व्यक्तिहरू थिए नेताको रूपमा र हामीसँग जनता थिए, जनताको सद्भाव थियो, समर्थन थियो। र 15 सालको निर्वाचनमा पनि अरू राजनीतिक पार्टी हामीसँग थिएन, जनता थिए, हामी थियौँ, होइन? 46 सालमा हामीले आन्दोलन सुरु गऱ्यौँ, अरू पार्टी आइपुगे जोडिनलाई। 48मा हामी एक्लै थियौँ, 51मा हामी एक्लै थियौँ, 56मा एक्लै, 64मा एक्लै। आन्दोलनको दौरानमा अरू पार्टी जोडिएका हुन्, जनताको बिचमा जाने कुरामा हामी एक्लै थियौँ। 74सम्म हामी एक्लै थियौँ। 79मा हामीले एउटा चाहिँ नि गठबन्धनको अभ्यास गऱ्यौँ, होइन? यद्यपि त्यो जरुरी थिएन, त्यो अभ्यास गर्न बिल्कुल जरुरी थिएन। यदि 79मा हामी एक्लै निर्वाचन लड्या भए सिट अङ्कगणितमा तलमाथि हुन्थ्यो होला, मलाई लाग्दैन तल पर्थ्यौँ हामी। अहिले प्राप्त भएको सिटभन्दा हामी कम हुँदैन थियौँ, तर हामीले गऱ्यौँ, पार्टीले गर्यो, त्यसमा हामी सबै लाग्यौँ। त्यो विषय अब आलोचना गर्नुको अर्थ छैन। यदि हामी एक्लै लडायो भए अहिले हामीलाई चाहिँ नि अब यो नतिजा हाम्रा लागि सहज हुन्थ्यो। तर के भयो भने एउटा सकारात्मक कुरा, उज्यालो कुरा के हो भने अर्को आम निर्वाचनका निम्ति अब हामी तयार भयौँ, आगामी निर्वाचनका निम्ति हामी तयार भयौँ। अब बझाङको हकमा विगत हामीले जित्यौँ, त्योभन्दा अगाडि एमाले जित्या रहेछ, होइन? कम्युनिस्ट जनमत पनि देखियो त्यहाँ, कम्युनिस्ट चाहिने एमाले जित्ने, माओवादी केन्द्रले पनि 3,500 भन्दा बढी ल्याउने, झन्डै 4,000 ल्याउने, एकीकृत समाजवादीले पनि 2,500 भन्दा बढी ल्याउने, जनमत त उहाँहरूको बढी देखियो। हिजो गठबन्धनबाट जितेका थियौँ, ती मत त 3,500 र 2,500 जो ल्याउने पार्टीका नेताहरू, ती पार्टीहरू त हामीसँगै थिए, ती मत पनि हामीलाई नै आएका थिए।
भनिसकेपछि त हामीले हिजो जितेको त जितको आधार त गठबन्धन पनि रहेछ।
रहेछ।
अहिले झिणो मतले जित्यौँ, एक्लै हामी उभियौँ, अरू पार्टीसँग प्रतिस्पर्धा गऱ्यौँ। त्यसैले हाम्रा निम्ति 84 को आम निर्वाचनका निम्ति एउटा बलियो आधार तयार भएको छ।
अब तपाईँलाई के लाग्छ घिमिरेज्यू, यो गठबन्धन गर्ने नगर्ने तपाईँहरूका बिचमा एउटा महासमिति बैठकमा यो निर्णय समेत तपाईँहरूले गरिरहँदा गठबन्धन सहितको यो सत्ता पनि गुमाउनु परेको अवस्था थियो, यो एउटा लेसन भयो। यो उपनिर्वाचन पनि हामीले हेऱ्यौँ। अब यो ट्रेन 84सम्म रहन्छ रहन्न त्यो पनि हेरौँला। त यहाँबाट के लेसन? कङ्ग्रेस एक्लै चुनावमा जाँदा फाइदा कि गठबन्धन गरेर जाँदा फाइदा हुँदो रहेछ त?
होइन, अब गठबन्धन भने चाहिँ वास्तवमा चाहिँ निर्वाचनका दौरानमा चाहिँ विचार मिल्ने, सिद्धान्त मिल्ने, एजेन्डा मिल्ने होइन पार्टीहरूसँग हामीले गर्ने हो। हामी कोसँग गर्दैछौँ? हामी कम्युनिस्ट पार्टीहरूसँग गर्दैछौँ होइन। उनीहरूको स्थापनाको उद्देश्य, उनीहरूका आदर्श, उनीहरूको वर्किङ स्टाइल होइन, उनीहरूको विश्वास, उनीहरूको मान्यता, उनीहरूको लक्ष्य, यी सबै कुरा फरक छ होइन। यद्यपि देश विकास, जनताको सुख भन्ने नारा त एकै जस्तो देखिन्छ, तर कम्युनिस्ट पार्टीहरूले बनाउने देश फरक हो। कम्युनिस्ट पार्टीको अधीनमा चल्ने देश बनाउने हो। हामीले बनाउने भने चाहिँ जनताले छानेका प्रतिनिधिहरूले सञ्चालन गर्ने देश, जनताको सर्वोच्चता कायम भएको देश हामीले बनाउने भने, जनाधिकार सम्पन्न चाहिँ मुलुक बनाउने होइन, सुखी र सम्पन्न मुलुक बनाउने हाम्रो चाहिँ नै मुख्य उद्देश्य हो अथवा लक्ष्य नै त्यही हो। भनेपछि यो विचार र सिद्धान्त नमिल्ने पार्टीहरूसँग चाहिँ नै हामीले चाहिँ चुनावी गठबन्धन गरेर, चुनावी तालमेल गरेर अगाडि जानु नै हाम्रो चाहिँ नि फन्डामेन्टल्ली यो रङ कुरा, मौलिक रूपमा नै यो हाम्रो चाहिँ नै गल्ती थियो
तर एक्लै जाँदा त चुनाव नजितिँदो रहेछ नि त।
होइन। अब यस्तो नि
त्यो देखियो, यदि एक्लै चुनावमा गएको भए सायद 79मा के हालत हुन्थ्यो त्यो पनि अनुमान गर्न सकिन्छ त्यो। तर एउटा जे बित्यो बित्यो त्यसको एउटा हाइपोथेटिकल मात्रै मैले यहाँ जान्न चाहेको विषय। त्यसो भए अब 84मा तपाईँहरू गठबन्धन नगर्ने नै हो या पार्टीका केही नेताहरूको भोइस र पार्टीले चाहिँ तपाईँहरूको महासमिति गोदावरीबाट पास भएको राजनीतिक प्रस्ताव या प्रतिवेदनलाई चाहिँ पास गरिएका कैयौँ विषयमाथि चाहिँ पुनर्विचार गर्नुपर्छ कि भनेर पार्टीले राय व्यक्त गरिरहेको, परिमार्जन गर्ने सवालमा पनि गाईगुई सुन्नमा आएको विषयलाई के गठबन्धनका निम्ति अब स्पेस खुला गर्न कङ्ग्रेस तयार भयो?
होइन, अब निर्वाचन लड्ने के का निम्ति? निर्वाचन लड्ने भने चाहिँ आफ्नो आदर्श अनुसार आफ्नो उद्देश्य प्राप्तिका निम्ति, जनताका बीच गरेका सङ्कल्पहरू पुरा गर्नका निम्ति होइन, देशको प्रतिष्ठा माथि उठाउनका निम्ति, भौतिक विकास गर्नका निम्ति हो होइन। निर्वाचन लडेर बढी सिट ल्याएर सरकारमा जाने फगत चाहिँ यो वैयक्तिक उद्देश्य पुरा गर्नका निम्ति मात्रै हो कि समग्र पार्टीको संस्थागत स्वार्थ पुरा गर्नका निम्ति हो भन्ने कुरा हो होइन। यदि संस्थागत स्वार्थ पुरा गर्ने हो भने संस्थाको आदर्श, मूल्य, मान्यतालाई हामीले तपसिलमा राखेर, गौण राखेर चाहिँ नि वैयक्तिक रूपबाट चाहिँ नि प्रधानमन्त्री बन्न, मन्त्री बन्न, सरकारमा जान हामी निर्वाचन लड्यौँ भने फरक कुरा हो। त्यसो भएको हुनाले जुन गल्ती, जुन कमजोरी हामीबाट भयो त्यो कुराको एक प्रकारले प्रकटीकरण पनि हो। महासमितिको बैठकमा आएको जुन मुद्दा, के अरे एजेन्डा जुन हो, प्रस्तावकै रूपमा आयो, महामन्त्रीहरूले प्रस्तुत, महामन्त्रीजीले प्रस्तुत गर्नुभयो। त्यो के हो भने नेपाली कङ्ग्रेसका साथीहरूको भावना को अभिव्यक्ति हो वास्तवमा, ओभरवेल्मिङ, त्यसलाई चाहिँ सबैले सहर्ष रूपमा लिए। अब कहिलेकाहीँ राजनीतिक परिस्थिति यति प्रतिकूल बनेर जान्छ, लोकतन्त्र विरोधी शक्तिहरू चाहिँ बलियो भएर आए अथवा लोकतन्त्रै हामीले गुमाउनु पर्यो। विगतमा हामीले गुमाउँदै आएछौँ, 59मा हामीले गुमायौँ, 17 सालमा हामीले गुमायौँ। त्यो बेला 17 सालमा गुमाएको लोकतन्त्र पुनर्स्थापना गर्न परिस्थितिवश हामीले चाहिँ 46 सालमा सबै मिलाएर अगाडि बढ्नु पर्यो होइन, 62 63मा मिलाएर अगाडि बढ्नु पर्यो। त्यो चाहिँ एकदमै ठुलो उद्देश्यका निम्ति मिल्ने कुरा हो, राष्ट्रिय स्वार्थमा मिल्ने कुरा हो होइन।
राष्ट्रिय हितका निम्ति एक ठाउँमा आउने।
लोकतन्त्रको बहाली, लोकतन्त्रको पुनर्स्थापनाका निम्ति राष्ट्रिय सङ्कट पर्यो त्यो बेला मिल्ने हो, राष्ट्रियतामाथि खतरा पर्यो होइन, विदेशी हमला आक्रमण, राष्ट्रिय अस्तित्व नै धरापमा पर्यो भने राष्ट्रिय शक्तिहरू मिल्ने कुरा हो कि। दुनियाँभरमा त्यस्ता दृष्टान्त अरू मुलुकहरूमा पनि छन्। अब अहिले यसो हेर्दाखेरि त्यत्रो ठुलो राष्ट्रिय सङ्कट देखिँदैन, अहिले लोकतन्त्र पनि सङ्कटमा देखिँदैन। यद्यपि लोकतन्त्र विरोधी स्वरहरू चाहिँ एकदमै बलिया भएर आएका छन् होइन, त्यसको आवाज चर्को हुँदै गएको छ, तर लोकतन्त्र नै अब सिद्धिन लाग्यो भन्ने अवस्था त छैन। त्यसैले मिल्ने के का लागि भन्दा त केही दलहरू मिल्ने, गणित चाहिँ नि सरकार बनाउने गणित प्राप्त गर्ने अनि सरकारमा जाने, 5 वर्ष चलाउने, यो यान्त्रिक कुरा भयो, यो प्राविधिक कुरा भयो।
राजनैतिक कुरा चाहिँ के हो भने नेपाली कङ्ग्रेसको दल, नेपाली कङ्ग्रेस जस्तो दल चाहिँ नि अरूको बैशाखी टेकेर अरूको सहारामा अरूको प्रशस्ति गाएर, सबभन्दा ठुलो कुरा त हाम्रो आजीवन स्थापना कालदेखि चाहिँ नि हाम्रो राणाहरूसँग, पञ्चहरूसँग, राजाहरूसँग असहमति भयो, त्यसको विरुद्धमा हामी लाग्यौँ। अब कम्युनिस्टहरूसँग पनि हाम्रो असहमति होइन, कम्युनिस्टहरूसँग हाम्रो दार्शनिक वैचारिक असहमति। अब ती दलहरूलाई पनि हामीले निर्वाचनका बेलामा चाहिँ सिँगार पटार गरेर ए राम्रा हुन्, असल हुन्, होइन, हामी जस्तै हुन्, केही फरक छैन, माओवादी हामी जस्तै हो भन्ने, कहिले कहिले अर्को हामी जस्तै हो भन्ने
होइन, माओवादीलाई हेर्ने नजर तपाईँहरूको महासमिति बैठकमा तपाईँहरूले माओवादीलाई लागेको ट्याग या उसलाई हेर्ने नजर परिमार्जन गर्नुपर्ने हो। जस्तो अहिले हेर्नुहोस् है, एमाले पनि गठबन्धनको पक्षमा देखिएन, ऊ तथापि एउटा एलायन्स गर्न चाहिँ तयार देखियो, तथापि ऊ भने ध्रुवीकरणको पक्षमा अर्थात् कम्युनिस्ट ध्रुवीकरणको पक्षमा ऊ स्पष्ट छैन। उसको महासमिति बैठक या महाधिवेशन प्रतिनिधि परिषदको बैठक हेर्दा पनि त्यो देखियो। तपाईँहरूले पनि त्यही लाइन लिनुभयो। अब मध्यममा रहेका यी खास गरी यी बिचमा रहेका दलहरू माधव नेपाल, प्रचण्डहरूका निम्ति त सेफ ल्यान्डिङ चाहियो नि त, त्यो आश्रय दिने कसले? अब यदि दिएन भने यी त मेजर देखिँदैछन्, यी अहिलेका निम्ति सत्ता गठकका प्रमुख हिस्सेदारहरू, यी जता गए त्यतै गठबन्धन बन्ने अवस्था देखिन्छ, सिवाय कङ्ग्रेस एमाले नमिल्दासम्म। त यो परिस्थितिमा यिनलाई बोक्नका निम्ति भए पनि कङ्ग्रेस अब फ्लेक्सिबल हुन्छ त? मैले जान्न चाहेको विषय।
होइन। कहिलेकाहीँ राष्ट्रिय राजनीतिमा उत्पन्न भएको विशेष परिस्थितिका कारण कम्युनिस्ट पार्टीहरूसँग पनि संसदमा समीकरण बनाउने, गठबन्धन गर्ने, सरकारमा जाने अवस्था आउँछ, आउँदो रहेछ। 74 पछि माओवादी केन्द्र र एमालेको गठबन्धन, त्यसपछि बनेको नेकपा, 41 महिनाको चाहिँ भद्रगोल, अनि त्यसपछि चाहिँ नि राजनीतिको बागडोर नेपाली कङ्ग्रेसले आफ्नो हातमा लिएर माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, अरू पार्टीहरूलाई साथैमा लिएर निर्वाचनपछि लोसपालाई लिएर हामी चाहिँ नि अगाडि बढ्नु पर्यो। त्यो परिस्थितिजन्य कुरा हो, त्यो निर्वाचन पछिको कुरा हो, पार्लियामेन्टभित्रको कुरा हो, त्यो हुनसक्छ होइन। मैले अघि त निर्वाचनको कुरा गरेँ हो, निर्वाचन लड्ने कुरा गरेँ हो कि निर्वाचन लडेर आएपछि संसदमा समीकरण हुनसक्छ। तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ माओवादी केन्द्रलाई, माओवादी केन्द्र त चुनावी गठबन्धनमै थियो, यो 5 वर्ष त दायित्वै छ हाम्रो, माओवादी केन्द्रलाई सँगै हिँडाउने दायित्व छ यो 5 वर्ष है।
त्यो म्यान्डेट अनुसार त पब्लिकमा गरेको कमिटमेन्ट त त्यहाँ छ,
त्यो म्यान्डेट अनुसार त निर्वाचन भनेका छौँ, आगामी 5 वर्ष पनि हामी सँगै हिँड्छौँ, सरकार चलाउँछौँ, सुशासन दिन्छौँ, स्थिरता दिन्छौँ।
स्थिरता दिन्छौँ।
जनताले प्रश्न गर्न थाले, यही हो सुशासन? प्रचण्डले त 3 चोटि समीकरण बदलिसके। प्रचण्डलाई सँगसँगै काङ्ग्रेसलाई पनि प्रश्न छ कि यो अस्ति 79को निर्वाचनपछि प्रचण्डलाई सँगै किन राख्न सक्नु भयो नि त? प्रचण्ड फुत्केर गए, एमालेसँग टाँसिए, किन राख्न सक्नु भएन? किन निर्वाचनमा हामीलाई चाहिँ नि भोट हाल्नलाई उत्प्रेरित गर्नुभयो? हामी सँगै बस्छौँ, सरकार चलाउँछौँ, देशलाई सम्पन्नताको बाटोमा लान्छौँ।
ओली प्रतिगमनकारी हो, ओलीको हातमा नदेऊ, ओलीले बगार्छन् भनेर तपाईँहरूले भन्नुभयो।
ओलीले बिगारे, अब हामी बिग्रन दिँदैनौँ, एकीकृत समाजवादीलाई पनि सँगै राख्छौँ, जसपा के अरे लोसपालाई पनि राख्छौँ। अब हामी गठबन्धन चाहिँ नि हामी भत्किएको गठबन्धन, हामीले भत्कियो गठबन्धन टुलु टुलु
भने त्यो बेला जुन संसद विघटनको विषय या त्यस यताका परिस्थितिमा फगत त्यो कुर्सीका निम्ति गरिएको कुप्रचार या एक किसिमको उहाँमाथि लगाएको लालछना मात्रै थियो त त्यो जुन संविधान विघटनको विषय या भनौँ संसद विघटनको विषय, संविधानमाथि प्रहारको विषय, यो एउटा राजनीतिक स्टन्ट मात्रै थियो।
गलत थियो। केपी ओलीजीले संसद विघटन जुन गर्नुभयो नि, त्यो विशेषाधिकार पनि थिएन र त्यो कुनै राष्ट्रिय आवश्यकता पनि थिएन, राजनीतिक आवश्यकता पनि थिएन त्यो बेलाको संसद विघटन।
प्रचण्डका निम्ति दुश्मन देखिएको व्यक्ति, प्रतिगमनकारी देखिएको व्यक्ति एकपटक होइन दुई दुई पटक चाहिँ सहयात्रा गर्नुपर्ने त्यो बाध्यता के लाग्छ तपाईँलाई, के कारणले?
उहाँहरूको शक्ति सङ्घर्ष, उहाँहरूको सत्ता सङ्घर्ष, पार्टीभित्र गुटगत सङ्घर्ष, केपी ओलीजी र माधव नेपालको गुटगत सङ्घर्ष, पुरानो एमालेभित्रको सङ्घर्ष नेकपा हुँदा पनि कायम रह्यो। त्यसपछि गएर प्रचण्ड बलियो हुने कि केपी बलियो हुने होइन? अब प्रधानमन्त्रीको रूपबाट चाहिँ नि केपी ओलीजी हुनुहुन्थ्यो, कार्यकारी सभापति अथवा कार्यकारी अध्यक्षको रूपमा चाहिँ प्रचण्डजीलाई तपाईँले पार्टी चलाउनुहोस् भन्ने, तर पार्टीको बागडोर आफ्नै हातमा राख्ने, सेयरिङ नगर्ने, पावर सेयरिङ नगर्ने, शक्तिको चाहिँ नि एक प्रकारको वस्तुनिष्ठ चाहिँ भागबन्डा भनौँ न, त्यो नगर्ने र शक्तिको केन्द्रीय चाहिँ एउटा चाहिँ बागडोर चाहिँ आफ्नै हातमा लिने जुन प्रवृत्ति चाहिँ नि केपी ओलीजीमा देखियो। अन्तत उहाँले चाहिँ अरू जेसुकै कारण देखाए पनि चाहिँ त्यही कारणबाट पार्टीभित्रको आन्तरिक गन्जागोल कलह भनौँ न, गम्भीर कलहका कारणले उहाँले दुईपटक संसद विघटन गर्नुभयो। त्यो संविधानको सुविधा पनि थिएन, प्रधानमन्त्रीको प्रेरोगेटिभ विशेषाधिकार भन्छ नि।
तर जनताले त्यो विषयलाई खासै वास्ता गरेको देखेन होइन। पब्लिकको एउटा यो अहिले भर्डिक्टलाई एकचोटि हेर्नुहोस् त, उपनिर्वाचनका 5वटा, एउटा प्रदेश 4वटा केन्द्रमा भएका निर्वाचनमा कङ्ग्रेस सबको सब ठाउँमा, जस्तो तनहुँ, देशका विभिन्न क्षेत्रलाई एकचोटि हेरौँ, पूर्व पश्चिम उत्तर दक्षिण मधेस सबै ठाउँ हामीले हेऱ्यौँ त यी सबै ठाउँमा चेक गर्दा त जनताको म्यान्डेट या भर्डिक्ट त कङ्ग्रेसबाट बिस्तारै सिफ्ट भएको जस्तो हो कि किन तपाईँहरूले बचाउन सक्नु भएन? जस्तो जुन तागत आज इलाममा इफोर्ट लायो एमाले, त्यो त तपाईँहरूले त्यत्रो राष्ट्रपति पद दिएको व्यक्ति तनहुँ पनि बचाउन सक्नु पर्थ्यो क्या, तर तपाईँहरूले सक्नु भएन।
अब हेर्नुहोस्,
के कारणले चाहिँ कङ्ग्रेसको मत घट्यो, किन बचाउन सक्नु भएन तपाईँहरूले?
त्यो चाहिँ के भयो हेर्नुहोस् भने पार्टीले 79को निर्वाचनपछि संसदको जस्तो बनोट तयार भयो र निर्वाचनमा जुन नतिजा प्राप्त भयो त्यसलाई हामीले पूर्ण सफलताको रूपबाट हामीले बुझ्नु हुँदैन थियो, किनभने हाम्रो पाँच दलीय गठबन्धनकै बहुमत पुगेन, अरूलाई थप्नुपर्ने भयो, 138 पुगेन नि त हाम्रो, अरू थपेर आएर हामीले चाहिँ सरकार बनाउनु पर्ने स्थिति थियो। अब प्रचण्ड नै फुत्किएपछि सरकारै हामीले बनाउनै सकेनौँ। त्यो पार्टीको मूल्याङ्कन चाहिँ त्यो बेला निर्वाचनको परिणाम हामीले सोचेअनुसार आएन, हामीलाई प्राप्त भएन, यसमा कमजोरी कहाँ छ भनेर चाहिँ नि समीक्षा त्यो रिजल्ट आउन साथै हामीले चाहिँ नि गर्नु पर्थ्यो, त्यो हामीले गरेनौँ। नम्बर एक कुरा हाम्रो कमजोरी हो त्यो। नम्बर दुई कुरा, जब तनहुँ र चितवनको निर्वाचनपछि हामी नराम्ररी पराजित भयौँ, त्यहाँ परम्परागत गढ हो चाहिँ तनहुँ, राष्ट्रपतिले 7 चोटि लडेर 6 चोटि जितेको ठाउँ हामीले हार्यौँ, नराम्ररी हार्यौँ, ठुलो मतान्तरले हार्यौँ र राम्रो व्यक्तिलाई उम्मेदवारी दिँदा दिँदै हार्यौँ।
यस। हो, गोविन्दजी त राम्रो उम्मेदवार हो।
गोविन्द भट्टराई चाहिँ जनताले रुचाएको सबै हिसाबले सबै एङ्गलबाट ठिक उम्मेदवार हुँदाहुँदै पनि हार्यौँ। उहाँको सट्टा अरू हुन्थ्यो भने के हुन्थ्यो थाहा छैन। भनेपछि अनि चितवन हामी हार्यौँ, मत अझ घट्यो, त्यत्रो ब्लेम लागेको छ, त्यत्रो प्रश्न उठेको छ रविजीमाथि, तथापि उहाँले भोट बढाउनु भयो।
बढाउनु भयो
अब दुई ठाउँ हार्यौँ। अब हामीले चाहिँ तराईमा गएर गत निर्वाचनमा चुनावी गठबन्धनमा नरहेको
12 मात्रै जसपालाई गएर
ओलीजीको विरुद्धमा चाहिँ त्यो बेलाको गठबन्धनमा रहेको तर निर्वाचनमा गठबन्धनमा नरहेको जसपालाई हामीले उम्मेदवारी त्यहाँ दियौँ। त्यसको तर्क के हो थाहा छैन, किन दियौँ हामीलाई थाहा छैन, किनभने आम त्यहाँका बाह्रका साथीहरू मधेसका साथीहरूसँग कुरा गर्दा त्यो गलत भयो भन्छन्। उल्टै हामीले मधेसको मसिहाकै रूपबाट चित्रण गऱ्यौँ निर्वाचनमा। त्यसको कुनै पनि हामीलाई चाहिँ प्रतिफल, उहाँ आउनुभयो, उहाँ आएर अहिले पनि हुनुहुन्न, उहाँ हामीसँग अहिले हुनुहुन्न भने ओलीजीसँगै हुनुहुन्छ भनेपछि त्यसको कारण के हो, तर्क के हो थाहा छैन।
हो
र हामीले यी पाँचै ठाउँ अहिले पछिल्लो समय इलाम हार्यौँ, त्यसपछि बझाङ हार्यौँ, भएको सिट यो त ल सुभाष नेम्बाङको सुवाङ नेम्बाङमा गयो, एमालेको एमालेमै गयो।
थिएन,
अब यता चाहिँ हामीले बझाङमा हामीले प्राप्त गरेको विगतको सिट जोगाउन हामीले सकेनौँ। भनिसकेपछि यी घटनाक्रमहरूले के कुरालाई पुष्टि गर्छ भने हामी हाम्रा चुनौतीहरूलाई आइडेन्टिफाई गर्न, चुनौतीहरू पहिचान गर्न र ती चुनौतीहरूसँग जुझ्ने तयारी गर्ने कुरामा हामीले अल्छी गऱ्यौँ एक। अब अर्को कुरा, हामीले चाहिँ 41 महिना सरकार चलाएको केपी ओलीजीले प्रजातन्त्र मास्न लागे, लोकतन्त्र मास्न लागे, संविधानमाथि हमला गरे भनेर कति बोल्यौँ हामी, कति करायौँ।
त्यसलाई जस्टिफाई गर्न सक्नु भएन क्या तपाईँहरूले।
अब बिल्कुल त्यसलाई जस्टिफाई गर्न, त्यसलाई पुष्टि गर्न, प्रमाणित गर्ने कुरामा हामीले चाहिँ नि मेहनतै गरेनौँ।
हो
अहिले त्यो निर्वाचनमा पनि हामीले त्यो विषयलाई चर्को रूपमा उठाउन सकेनौँ। अहिलेको निर्वाचनमा पनि एमालेकै डाँको ठुलो थियो।
हो।
हेर्नुहोस्, इलाम जाँदाखेरि मैले सुने उहाँहरूका भाषण चाहिँ युट्युबमा सुनियो, अरू चाहिँ माध्यमबाट, सञ्चार माध्यमबाट सुनियो। सुन्दाखेरि चाहिँ नि एमालेकै चर्को स्वर छ त्यहाँ। हाम्रा साथीहरूले प्रतिवादै गर्न सक्नु भएन अथवा प्रतिवाद किन आवश्यक छ र होइन भन्ने मनोविज्ञान बनाउनु भयो, अथवा प्रतिवाद गर्न चाहनु भएन अथवा गर्नु सक्नु भएन
यो डम्बर खड्का के ठेकेदार भएको कारणले त्यहाँ बनाएका योजना अल्पत्र पारेको जुन ट्याग लाग्यो, अरू त खासै उहाँमाथि देखेन, त्यही ठेकेदारको चाहिँ ट्याग लाग्यो, त्यो सही थियो गलत थियो?
होइन। अब ठेक्कापट्टा मान्छेको एउटा व्यवसाय हो, पेसा हो। अहिले चाहिँ नि आर्थिक मन्दीको बेलामा धेरै मानिसहरूले चाहिँ नि कामहरू गर्न सकेका छैनन्, राज्यबाट पाउने पैसा पनि पाएको छैनन् होइन। उनीहरूका पनि, उनीहरूका साइडबाट हेर्दाखेरि उनीहरूका पनि समस्या छन्। तपाईँले भन्नुभएका कुरा पनि त्यहाँ उठे, साथीहरू उठाए, तर त्योभन्दा पनि त्यो गौण विषय हो, किनभने धेरै ठेकेदारहरू अहिले पार्टीका नेता भइसकेका छन्, देशभरि निर्वाचन जितेका छन्। मूल पेसा ठेक्कापट्टा हो, तर पार्टीका नेता भइसकेका छन्।
पार्ट टाइम चाहिँ राजनीति पनि भयो, अवसर पायो भने त
अब पार्ट टाइम जस्तो राजनीति पार्ट टाइम छ, मेन स्ट्रिम होइन। उनीहरूको जीवनको मुख्य वृत्ति चाहिँ, मतलब वृत्ति त होइन राजनीति, तर मूल उनीहरूको
मकसद भनेको त व्यवसाय नै हो नि,
सक्रिय क्षेत्र राजनीति होइन। उनीहरूको सक्रिय क्षेत्र चाहिँ नै आय आर्जनकै व्यवसाय नै, ठेकापट्टा नै हो।
ठेकापट्टा या व्यवसाय नै हो।
तिनीहरू धेरै ठुला नेता भइसकेका छन् र पार्टीका धेरै मानिसहरूलाई, धेरै सिनियर मान्छेहरूलाई, पार्टीमा लामो समय काम गर्ने मान्छेहरूलाई डिक्टेट गर्छन् उनीहरू, अरन खटन गर्छन् नेताको वरिपरि बसेर। त्यो विडम्बना एकातिर छँदैछ। अब डमरुजीको हकमा त उहाँ नेविसङ्घको राजनीतिबाट आएको होइन, जिल्लादेखि केन्द्रसम्म पुगेको
अनि जिल्लाको सभापति पनि हो। गुरुजी, मैले यहाँ जान्न चाहेको विषय गुरुराज सर, यहाँ तपाईँसँग, तपाईँहरूले जति इफोर्ट अहिले रविजीका विरुद्ध त्यहाँ प्रचार गरेको देखियो, सहकारीमा यो त्यो, तपाईँहरूको प्रतिस्पर्धी त एमाले थियो, तर तपाईँहरूले सबै तागत केमा झोम्नुभयो भने त्यहाँ रविका विरुद्ध। भलै रविको पार्टी या राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भयो, अहिले कङ्ग्रेस चाहिँ के जमानत जफत भयो, रविलाई हराउनुमा ऊ खुसी छ, उसको जित यही हो भन्ने लाग्छ कि जसरी तपाईँहरूले इफोर्ट रविका विरुद्ध त्यहाँ प्रयोग गर्नुभयो त्यही अस्त्र या त्यति इफोर्ट एमालेका विरुद्ध तपाईँहरूले गर्न सक्नु भएन, यो कुरा मान्नुहुन्छ नि?
होइन। इलाम हेर्दैखेरि एक त रविजीको अलिकति चाहिँ जनमत देखिएको भने चाहिँ ठुल्ठुला सहरहरूमा हो होइन। अब जब सहर पहाडतिरका सहरहरूमा पनि खासै त्यत्रो ठुलो जनमत होइन, जुन कुरा इलामले प्रमाणित गर्यो होइन। र पहिलो कुरा त हाम्रो प्राइम टार्गेट के हो, मुख्य तपाईँले भन्नुभयो नि, मुख्य प्रतिद्वन्द्वी को हो होइन।
तपाईँहरूले ठम्याउनै सक्नु भएन क्या,
मुख्य प्रतिद्वन्द्वी त एमाले गत निर्वाचनमा एक्लै जित्या छ,
हो त।
यसपटक चाहिँ नि गठबन्धन बनाएर प्रचण्डजी पनि उतै पुग्नु भएको छ। 5100 सैद्धान्तिक मत ल्याएको पार्टी तेस्रो ठुलो पार्टी जोडिएको छ, दुईटा कम्युनिस्ट पार्टी एकै ठाउँमा छन् होइन। सरकारका कमी कमजोरी र केपी ओलीजीको हिजो सरकार चलाउँदाखेरिको कमी कमजोरी र अहिले वर्तमान समसामयिक चाहिँ एमालेको भूमिकाका बारेमा हामीले जमेर चाहिँ प्रस्तुत हुनु पर्थ्यो
तपाईँहरूले के चाहिँ भन्नुभयो भने यो गणतन्त्र हो, यहाँ चाहिँ अब वंश चल्दैन भनेर भनिरहँदा तपाईँहरूको बझाङमा पनि त्यही परिस्थितिको त्यही अनुरूपको क्यान्डिडेट त्यहाँ अभिषेकलाई उठाइरहँदा त्यो जसरी तपाईँहरूले प्रस्तुत गर्न खोज्नुभयो त्यसलाई जनताले पचाएनन् क्या। सुवासजीलाई मृत्युपछि या उहाँको अवसानपछि, उहाँको देवस्थानपछि उहाँको छोरालाई जसरी एमाले उम्मेदवार बनायो, तपाईँहरूले के भन्नुभयो यो वंशको चाहिँ राज चल्यो, यहाँ फेरि एउटा राज संस्थाको वंश देखिने गरी आयो भने त्यो तर्कसँग थियो सर, तपाईँहरू त्यही हो तर्क, चुनावी तर्क
होइन। अब यसमा हामीले बुझ्ने कुरा के हो भने सबै तागत चाहिँ त्यही वंशवादकै विरुद्धमा लाउनु पनि कमजोरी हो।
हो त,
किनभने नेपाल मात्रै होइन, दक्षिण एसिया मात्रै होइन, ठुल्ठुला विकसित देशहरूमा पनि होइन यो नेपोटिजम चल्छ।
चल्छ
बुसको छोरा राष्ट्रपति भयो होइन, बिल क्लिन्टनको वाइफ राष्ट्रपतिको उम्मेदवार भइन्, यो होइन, नाता गोता आदि इत्यादि यो नेपोटिजम, यो चाहिँ विरासत, पारिवारिक विरासत पनि चल्छ दुनियाँमा।
हो त।
दक्षिण एसिया त उर्वरै ठाउँ हो होइन, भारतमै हेरौँ, बङ्गलादेशमै हेरौँ, पाकिस्तानमा हेरौँ होइन।
भारतमै हेर्दा हुन्छ, अरू देशमा हेरौँ,
भनिसकेपछि यी कुराहरू चल्छन्। यो कुरालाई हामीले चाहिँ सबैभन्दा ठुलो मुद्दा भेटे जस्तो गरेर हामीले त्यो कुरालाई चाहिँ नि धेरै शक्ति धेरै हामीले त्यसमा खर्च गऱ्यौँ
हाइलाइट गर्नुभयो तपाईँहरूले एउटा त्यो गर्नुभयो। दोस्रो तपाईँहरू रविका विरुद्ध लाग्नुभयो क्या, त्यो प्रतिस्पर्धी शक्ति रवि थियो त तपाईँहरूसँग, किन रविका विरुद्ध हात धोएर लाग्नुभयो क्या त्यहाँ?
होइन। रविजी होइन, रवि
तपाईँहरूले जस्तो सहकारीको विषय सदनमा पनि उठाइरहनु भएको थियो, चुनावी तपाईँहरूको सभामा पनि रविका विरुद्ध तपाईँहरूका नेताहरूले भाषण गरे, तपाईँले पनि गर्नुभयो।
अलिअलि होइन, जे हो सबैले थोर
दुवै महामन्त्रीहरू गएर एउटै व्यक्तिका विरुद्ध लाग्दा पनि जनताले अब भलै उहाँहरूले 5000 मत ल्याउनु भयो, तर त्यो मुख्य प्रतिस्पर्धी थिएन क्या गुरुजी तपाईँहरूको।
बहुत चाहिँ सबैका बारेमा भन्नुपर्ने आवश्यकता थियो थोर बहुत, किनभने राज्यको जिम्मेदार ठाउँमा बस्या हुनाले उपप्रधान र चाहिने गृहमन्त्री भएको व्यक्ति जो काङ्ग्रेसमाथि जाइलागेको छ होइन, जुन सदनमा हिजो उहाँले चाहिँ अरूमाथि बात लाग्दा काङ्ग्रेसका मन्त्रीमाथि लाग्यो, अरू मन्त्रीमाथि लाग्यो है, अरू पार्टीका, त्यो बेलामा जुन उहाँले चाहिँ प्रश्न उठाउनु भएको थियो त्यही प्रश्न उहाँमाथि उठ्दाखेरि उहाँ किन भागेको, उहाँ किन तर्केको भन्ने कुरा हामीले उठाउनु जरुरी थियो। जुन संसदमा उठाएको थियौँ, जनसमक्षमा उठाउनु जरुरी थियो, किनभने उहाँले गएर काङ्ग्रेसकै विरुद्ध बढी प्रहार गर्दै हुनुहुन्थ्यो, त्यहाँ पनि गर्दै हुनुहुन्थ्यो।
ए त्यहाँ इलाममा
उहाँको पार्टीले चाहिँ बढी प्रहार नेपाली कङ्ग्रेसकै विरुद्ध गरिराखेको थियो सभाहरूमा होइन।
ए चुनाव त एमालेसँग थियो मुख्य प्रतिस्पर्धी, तर तपाईँहरूकै विरुद्ध लाग्यो,
हाम्रो त भिडौँ हेर्नु, सबभन्दा गजबको कुरा त के हो भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो व्यवस्था फाल्न खोजिराखेको छ होइन, उसको एजेन्डा प्रष्ट छ, हिन्दू राजासहितको हिन्दू राष्ट्र, गणतन्त्र मुर्दाबाद, प्रष्टै छ यो व्यवस्था फाल्ने काङ्ग्रेसको विरुद्ध।
उसको त क्लियर छ।
व्यवस्था फाल्ने भनेर काङ्ग्रेसको विरुद्ध। एमाले अब नेपाली कङ्ग्रेस बुढो भयो, जरा सडिसक्यो, काम छैन भन्ने एमाले नेपाली कङ्ग्रेसका विरुद्ध, राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली कङ्ग्रेसका विरुद्ध, माओवादी एमालेको उम्मेदवारलाई सपोर्ट गरिरहेछ नेपाली कङ्ग्रेसका विरुद्ध, राष्ट्रिय स्तरका पार्टीहरू सबै नेपाली कङ्ग्रेसका विरुद्ध, साना ठुला दोस्रो पार्टी तेस्रो विप्लव त पहिचानको उसमा थिए क्यारे, एमालेको उम्मेदवार हो, ठिक भन्नुभयो।
विप्लवजी पनि अहिले त होइन, एमालेकै उम्मेदवारमा हुनुहुन्थ्यो।
एमाले विप्लव संसद बाहिरको मैले कुरा गरिनँ, अहिले भित्रको कुरा गर्दा सारा दोस्रो तेस्रो त्यसपछि चौथो सबै पार्टी, पाँचौँ संसदका सबै पार्टी हेर्नुहोस्, त्यसका बावजुद हामीले 22,000 मत ल्याएका छौँ।
ए
र हाम्रो चाहिँ मूल हामीले प्रहारका मूल निशाना कहाँनिर हो, हामीले चाहिँ नि त्यो निशाना हामीले चाहिँ पहिला खुट्याउनु पर्थ्यो, क्लियर गर्नु पर्थ्यो।
क्लियर भएन।
त्यो कुरामा सामान्य गफसप पनि हुन्थ्यो। अब ठिक छ, पार्टी नै लागेको छ, पार्टी संस्थागत रूपमै लागेको छ होइन, पार्टीका ठुल्ठुलै नेता लागेका छन् भने हामीले त्यसमा गर्न सक्ने, व्यक्तिगत रूपबाट मैले गर्न सक्ने कुरा केही थिएन। मैले गर्न सक्ने चिने जानेका त्यहाँका आफन्त, नाता गोता होइन, त्यहाँ व्यवसायी, त्यहाँका बुद्धिजीवी जोसम्म हाम्रो पहुँच थियो गएर नेपाली कङ्ग्रेसको पक्षमा मत हाल्नुहोस् भन्ने थियो।
अहिले जस्तो देख्यो नि गुरुराज घिमिरे सर, एमाले जित्यो त्यो बढी चर्चा भएन राष्ट्रिय राजनीतिमा। इभन तपाईँका नेताहरूले पनि हार्दा तपाईँहरू बढी खुसी जस्तो या एमालेका नेताहरू जितेको भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत भएको विषय बढी चर्चाको विषय र बढी चाखलाग्दो विषय बन्यो सर। किन यस्तो भयो? राष्ट्रिय राजनीतिमा सबै सोसल मिडिया हेर्नुहोस्, नेसनल मिडियाहरूमा यो विषय बडो चर्चाको विषय भयो।
हेर्नुहोस्, ठुल्ठुला
त्यो हुनु आवश्यक थियो थिएन त्यो आफ्नो ठाउँमा छ,
कहिलेकाहीँ संसदको सबभन्दा
तर खुसी मनाएको देख्यो सबै दलहरूले कि यी हेर देख्यौ आएको थियो खायो यही रहेछ तिम्रो पनि हैसियत भनेर यो खिचडी बढी देख्यो क्या।
होइन, भारत नेपालको अरू पनि यो दक्षिण एसियाका मुलुकहरूमा ठुल्ठुला पार्टी, देश चलाइरहेका पार्टी, संसदका सबभन्दा ठुला पार्टीका उम्मेदवारको पनि कतिपय निर्वाचन क्षेत्रमा जमानत जफ्त हुन्छ, धरोटी जफत हुन्छ।
सही कुरा।
हाम्रै पार्टीका साथीहरूको पनि 74 सालमा 79 सालमा जमानत जफ्त भएको कतिपय उदाहरणहरू छन् होइन, एमालेको या अरूको पनि हुन्छ। त्यसो भएको हुनाले जमानत जफ्त भयो भन्ने कुरालाई नि गौरव गर्ने कुरा होइन। अर्को साइडबाट हेर्दा उसले 1300 भोट ल्याएको पार्टीले 5000 पुर्याएछ, त्यो 3700 भोट कहाँबाट आयो, त्यो कसको भोट हो, त्यो भोट कहाँबाट चुहियो र कहाँबाट पुग्यो भन्ने त्यो एङ्गलबाट पनि हेर्नुपर्छ।
भोट ल्याएको थियो अघिल्लोबाट, अहिले त 5000 पुर्याएको छ।
त्यसैले कुनै जश्न मनाउने, उत्सव मनाउने कुरा छैन। कुरा के छ भने हामीले जित्ने परिस्थिति बनाउन सक्थ्यौँ, त्यो बनाउन सकेनौँ। आफ्नो कमजोरीतर्फ हेर्नु पऱ्यो सबभन्दा पहिला होइन। इलाममा म भन्छु, जब सुभाष नेम्बाङको देहावसान भयो त्यसपछि लगत्तै हामीले गृह कार्य गरेर त्यहाँ बसेर हामीले चाहिँ नि काम गर्न सकेका भए, कम्तीमा 2 महिना मात्रै भए पनि काम गरेको भए, उम्मेदवारीको विषयलाई ध्यान नदिएर, किनभने उम्मेदवार त हामीले अन्तत हामी निर्णयमा पुगिहाल्थ्यौँ, उम्मेदवार तय गरिहाल्थ्यौँ होइन, गर्थ्यौँ होइन। जसरी अन्तिममा डम्बरजीलाई गर्यो पार्टीले, ठिक छ, उहाँ नै उम्मेदवार हुनुहुन्थ्यो, त्यो कुरा केही भएन है, या अर्को उम्मेदवार हुन्थ्यो, त्यो कुरा भएन। ध्यान कसले टिकट पाउँछ, को उम्मेदवार हुन्छ भन्ने कुरातर्फ दिनुभन्दा, त्यो बहस र विवादमा भाग लिनुभन्दा 2 महिना अगाडिदेखि हामीले काम गरे अब नतिजा निकाल्थ्यौँ। हामीले हेलचेक्रै गऱ्यौँ, हामीले ख्यालखाल गऱ्यौँ हामीले होइन। एक त गठबन्धन, विगतको गठबन्धनमा लड्दा पनि हामी हारेका थियौँ, गठबन्धन हुनेवाला थिएन कोहीसँग, हाम्रो जनमत भएको पार्टीसँग 2-4 हजार भोट भएको पार्टीसँग त हाम्रो गठबन्धन हुनेवाला थिएन। त्यसैले हामीले 2 महिनादेखि हामीले काम गरे भए, अलिकति मेहनत गरेको भए परिणाम हाम्रो पक्षमा निकाल्थ्यौँ। त्यसमा पनि हाम्रो ठुलो कमजोरी भयो।
अब यसपटकको चुनावबाट दुईवटा विषयमा बडो गम्भीर रूपमा चाहिँ जनताले आफ्नो भर्डिक्ट, आफ्नो म्यासेज दिएको देखियो। एउटा पहिचानवादीको मुद्दालाई स्थापित गरेको जस्तो देखियो, करिब 11,000 प्लस मत भनेको त्यो उहाँहरूको मुद्दा हो, जायज देखिन्छ। इभन हर्क साम्पाङहरू पनि त्यहाँ उपस्थित देखेर एउटा लाइन देखिन्छ। अर्कोतिर रविजीको पार्टी इलामको म्यासेजपछि मान्छेहरूले 84लाई हेरिरहनु भएको छ, मिसन 84। यो म्यासेजले 84ले कुनै असर गर्छ गर्दैन सर, के लाग्छ अब तपाईँलाई? जस्तो देखियो नयाँ शक्तिहरूको विषयलाई लिएर, पुराना शक्तिहरूको विषयलाई लिएर, नो not अगेनका विषयलाई लिएर जस्तो टिका टिप्पणी थियो, अब 84लाई कसरी हेर्दै हुनुहुन्छ तपाईँ?
होइन होइन होइन, अब यो त 84सम्म पुग्नलाई त समय निकै नै बाँकी छ होइन, लगभग 1.5 वर्ष गयो भनौँ न, 3.5 वर्ष बाँकी छ। नेपालीहरूको 6 महिनामै सबै कुरा बिर्सिने बानी छ होइन। गत निर्वाचन किन के अरे गत केपी ओलीजीले चाहिँ नि 2 पटक संसद विघटन गरेर त्यो बेलाको कम्युनिस्ट पार्टीभित्रको गन्जागोल, भद्रगोल, मारामार, कलह एक प्रकारको त्यो बिर्सिहाले जनताले होइन, त्यो मुद्दै भएन। अब त्यो विगतको कुरा त यसपटक मुद्दै भएन।
बिर्सिसक्यो।
भनिसकेपछि जनताको बिर्सिने बानी छ, चाँडो चाँडो बिर्सिने बानी छ। भनिसकेपछि यो कुरा चाहिँ आउने 84को निर्वाचन पुग्दैन, यो तात्कालिक कुरा हो। यसले चाहिँ माथिको केन्द्रीय चाहिँ सरकार गठनमा पनि खास ठुलो भूमिका खेल्दैन। यसले प्रदेश सरकारमा एक सिटले अलिअलि थोरै 2-4% फरक पार्ला, त्यसले पनि खासै निर्णायक भूमिका खेल्दैन। त्यसो भएको हुनाले यो मुद्दा चाहिँ 84मा पुग्दैन। तर कुरा के हो भने अहिलेबाटै काङ्ग्रेसले केही कुरा गेन गरेर केही शक्ति थपेर अगाडि बढेको भए भोलिका लागि आत्मबल बढ्थ्यो, आत्मविश्वास बढ्थ्यो, कार्यकर्तामा उत्साह बढ्थ्यो, हौसला बढ्थ्यो।
तर एमालेका साथीहरू या एमालेका नेताहरूले के भन्नु भएको छ भने जनताको लोकप्रिय पार्टी, जबरजस्त सङ्गठन र अहिले पनि जनताको विश्वास गर्ने पार्टी त एमाले रहेछ, मान्नुहुन्छ कि के हो त्यो?
एक्लै लडेर चाहिँ वास्तवमा चाहिँ अब हामीले प्रमाणित गर्ने कुरा के हो भने आफूलाई एक्लै उभिएर जितेर देखाउने कुरा हो अब, होइन?
84मा
जसरी एमाले अस्ति निर्वाचनमा चाहिँ एक्लै लड्यो नि, यो के भन्छ 79को बेलामा लड्दाखेरि चाहिँ ऊ दोस्रो भयो, होइन?
79कोमा
उसले हामी एक्लै लडेर हामी संसदमा दोस्रो पार्टी भयो भन्न सक्छ, होइन? समानुपातिकमा बढी भोट ल्यायो उसले भन्न सक्छ, गौरव गर्ने त्यो कुरा हो। तर अहिले चाहिँ दुईवटा पार्टी खप्टिएर चुनाव जितेको कुराले खासै अर्थ राख्दैन वास्तवमा। त्यसैले 84मा हामीले अब यसलाई चाहिँ नेपाली कङ्ग्रेसले शिक्षाको रूपमा लिएर यो चाहिँ एउटा पाठको रूपमा यसलाई ग्रहण गर्दै हाम्रा के के कमजोरी भए यी कमजोरीहरू दोहोरिन नदिने र पार्टीभित्र आन्तरिक जुन व्यवस्थापन खुकुलो छ हाम्रो, कमजोर छ आर्थिक व्यवस्थापन, त्यो आर्थिक के अरे हाम्रो आन्तरिक व्यवस्थापन, त्यो आन्तरिक व्यवस्थापनलाई चाहिँ नि सुदृढ बनाएर पार्टीमा अलिकति विवेक पनि फर्काउनु पर्यो।
यो रविका विरुद्ध जसरी अहिले कङ्ग्रेसले सहकारी मुद्दा उठाएको छ, यो 84सम्म के हुन्छ त्यो हेर्न बाँकी छ, यसका सत्यता, यसको निकटतम कसरी पुग्नुहुन्छ त्यो हेर्न बाँकी छ। जसरी तपाईँहरूले मुद्दा उठाइरहनु भएको छ सदनदेखि सडकसम्म, यो मुद्दाले कङ्ग्रेसलाई फाइदा हुन्छ घाटा हुन्छ पछि?
हेर्नुहोस् है, अब यो नेपाली कङ्ग्रेसको हिजोदेखिको विगतलाई हामीले दृष्टिपात गरेर हेरेर आउने हो भने चाहिँ प्रश्न उठ्दा राजीनामा दिने हाम्रो विगत हो, होइन? नेपाली विद्यार्थी, एकजना विद्यार्थीको मृत्यु हुँदा 7 सालमा चिनिया काजीको मृत्यु हुँदा चाहिँ बीपी कोइरालाले गृहमन्त्रीबाट राजीनामा दिनुभयो, होइन? प्रहरीको गोलीबाट मृत्यु भयो भनेर, राज्यद्वारा मारियो भनेर उहाँले छोडिदिनु भयो। 16 सालमा गणेश मान्जाजीमाथि प्रश्न उठ्दा छानबिन गराउनु भयो, होइन? अब 46 सालपछि पनि रामशरण महतमाथि प्रश्न उठ्दाखेरि चाहिँ रामशरण महतले राजीनामा दिनुभयो। यस्ता दृष्टान्तहरूको श्रृङ्खलामा पार्टी चाहिँ नै यहाँसम्म आइपुगेको छ। यात्रा त्यसरी अगाडि बढेको छ हाम्रो पार्टीको, एउटा यो चाहिँ नैतिक यात्रा हो। त्यसो भएको हुनाले अहिले सदनमा जुन कुरा उठेको छ यो नैतिक प्रश्न हो। जस्तो उहाँमाथि, रविजीमाथि विभिन्न सहकारीमा पैसा जम्मा गरेका पीडितहरूले चाहिँ प्रश्न उठाएका छन्, पोखरादेखि, बुटवलदेखि, चितवनदेखि, अहिले पछिल्लो समय काठमाडौँको पनि एउटा आइरहेछ। भनेपछि ल ठिक छ, स्वच्छ व्यक्ति हुँ भन्ने राजनीतिज्ञले त वास्तवमा मबाट गल्ती भएको छैन भनेर जसले दावा गर्दैछ अथवा उहाँले गर्दै हुनुहुन्छ, उहाँले त छानबिनका लागि त मार्ग प्रशस्त गरे भइहाल्यो नि। मार्ग प्रशस्त उहाँले चाहिँ नि गर्नमा केले रोक्यो उहाँलाई? उहाँले सदनमै अस्ति आउँदा पनि त उठाउनु भएको कुरा त यही हो, बात लाग्ने बित्तिकै, प्रश्न उठ्ने बित्तिकै छोड्नुपर्छ, होइन? राष्ट्रिय झन्डा हल्लाएर चाहिँ अख्तियारमा बयान दिन जाने भन्ने त प्रश्न त उहाँले
तर बाहिर के पर्यो भने गुरुराज घिमिरे सर भने कङ्ग्रेस चाहिँ हात धोएर रविको पछि लाग्यो भन्ने परेको छ क्या।
व्यक्तिको पछि होइन, व्यक्तिको रवि लामिछानेसँग नेपाली कङ्ग्रेसको कुनै पूर्वाग्रह छैन।
यो विषय यदि जेन्युन हो, पब्लिकको हितमा हो या पब्लिक साँच्चीकै पीडित छन् भने एमाले र माओवादी जस्ता पार्टी जो जनताप्रति इमान्दार बन्नु पर्दैन, किन गैर जिम्मेवार उहाँहरू किन साइलेन्ट
बिल्कुल पर्छ, पर्छ, पर्छ। यो प्रकारान्तरले एमाले र माओवादीमाथि पनि प्रश्न हो। उहाँहरू त डिफेन्ड गर्दै हुनुहुन्छ, होइन?
हो?
डिफेन्ड गर्दै हुनुहुन्छ, एकदमै एकदमै केही पनि भएको छैन, निर्दोष हुनुहुन्छ, होइन?
सफाइ दिनुभयो उहाँहरूले, रोस्टमबाटै क्लियर गरिरहनु भएको छ, उहाँ त केही पनि छैन।
अब गर्दै हुनुहुन्छ, केपी ओलीजीले बचाउ गर्दै हुनुहुन्छ, प्रचण्डजीले बचाउ गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ थाहा छैन। बचाउ त्यतिखेर गर्नुहोस् जब छानबिनबाट उहाँ चाहिँ के भन्छ निर्दोष प्रमाणित भएर आउनुभयो भने, जसरी एउटा चाहिँ लडाइँ लड्नुभयो नि उहाँ नागरिकताको प्रकरण, हिजो राजधानीको प्रकरण त्यत्तिकै छ, मुद्दा चलाउनु नपर्ने भनेर चाहिँ महान्यायाधिवक्ताले निर्णय गरेर टुङ्ग्याइदिएको अवस्था छ। अब आएर चाहिँ नि यो सहकारी प्रकरण छ, प्रकरणै प्रकरण बोकेर कुनै पनि व्यक्तिले म स्वच्छ छु भनेर भन्न कसरी सक्छ? प्रश्न त्यो हो। यो वैयक्तिक कुरा होइन, रविजीमाथिको पूर्वाग्रह होइन। उहाँले यी सबै केसबाट सफाइ पाउनुहोस् न, निर्दोष साबित भएर आउनुहोस् न। उहाँले उठाएका मुद्दाहरू के हुन्?
राज्य विवेकी भएन, होइन? राज्यमा न्याय मर्यो, विवेक मर्यो, जनताले दुःख पाए, कुशासन भयो, भ्रष्टाचार बढ्यो, होइन?
भ्रष्टाचार मात्रै भयो, कुशासन भयो।
समाजमा शान्ति भएन, जनता सुरक्षित भएनन्। यी यावत कुरा, शिक्षाको कुरा, रोजगारीको कुरा, त्यसपछि चाहिँ गएर स्वास्थ्य उपचारको कुरा, राज्यमा हुने अनियमितताको कुरा, यी सबै कुरा उठाउँदै आउनु भएको छ नि त हिजो टकसो चलाउँदा पनि, होइन? भनेपछि त ती कुराहरू त राज्यमा पुगेपछि त उहाँले त लागू गर्ने हो नि। आफूलाई चाहिँ निष्कलङ्क प्रमाणित गरेर उहाँले आफूलाई उभ्याउने हो नि, प्रस्तुत गर्ने हो नि। जनताले त्यत्रो साथ दिए हिजो, हेर्नुहोस् त, हिजो विभिन्न प्रकरणमा राजनीतिमा नहुँदा पनि त जनताले साथ दिएका छन् नि त। एउटा बाचाल मान्छे, एउटा जनताको आवाजलाई चाहिँ नि, जनताको मनोभावनालाई बाँडिदिने मान्छे, आवाज दिने मान्छे भनेर हिजो साथ दिएका छन् नि त। भनेपछि सत्तामा पुगेपछि चाहिँ गएर चाहिँ मुलुक चलाउने ठाउँमा पुगेपछि चाहिँ मैले के गरेको छैन, फलानले भन्दैमा हुन्छ भन्दै हिँड्ने, होइन? त्यो कुरा चाहिँ ठिक भएन।
तर यो चुनावको दौरानमा उहाँले एउटा शब्द प्रयोग गर्नुभयो, कङ्ग्रेसले मलाई 1.5 वर्षको प्रधानमन्त्रीको अफर गरेको थियो भनेर उहाँले भन्नुभयो।
त्यो त कहाँ होइन, कसले फलानुले भन्दै भइहाल्यो नि त्यो त।
सही हो कि गलत हो? उहाँले त भन्नु त भयो नि त, उहाँले त भन्नुभयो स्टेजबाटै।
फलानु नेताले फलानु मितिमा फोन गरेर अथवा कुनै कागज सागज दिएछ भने पनि त्यो देखाएर भन्दै भइहाल्यो नि त्यो त। यो त डेमोक्रेसी हो नि, लुकाउनु पर्दैन नि त। उहाँ जतिको उपप्रधान र गृहमन्त्री भइसकेका व्यक्तिले त भन्दै हुन्छ। फेरि उहाँ त यो खोज पत्रकारिता गरे मान्छे, अनुसन्धानात्मक पत्रकारिता गरे मान्छे, होइन? उहाँले त फ्याट्टै भन्दै हुन्छ। काङ्ग्रेसको कुन चाहिँ नेताले प्रधानमन्त्रीको चाहिने अफर गरे रहेछ, त्यो जनताले सुन्न चाहिरहेका छन्, जनता जान्न चाहन्छन्।
तर पब्लिकमा एक किसिमको यो अलिअलि शङ्कास्पद, अलिअलि शङ्का गर्ने ठाउँ त उहाँले राखिदिनु भयो नि त। कङ्ग्रेसले चाहिँ प्रधानमन्त्री अफर गर्ने, आज गृहमन्त्री बनेको मान्छेको विरुद्ध यसरी लाग्यो भन्ने चाहिँ उहाँहरूले जनतामा अलिकति शङ्का गर्ने ठाउँ या भ्रमित गर्ने प्रयास त भयो, यसमा मान्नुहोस् नमान्नुहोस् त्यो चाहिँ देखियो।
होइन, हाम्रो गठबन्धनमा आउनुहोस् भन्यो होला नि कसैले गएर, नजानुहोस् त्यहाँ, हामी सँगै बसौँ सरकारमा, सँगै अगाडि बढौँ भन्ने कुरा कसैले भने हुनसक्छ। अब प्रधानमन्त्री अफर गरे भए त उहाँहरूले अहिलेसम्म राख्नुहुन्थ्यो र फलानु नेताले, होइन, पार्टी सभापतिले गरे हो कि महामन्त्रीहरूले गरे हो कि उपसभापतिहरूले गरे हो कि अर्कोले गरे हो कि या प्रतिनिधि पठाएर,
अनि व्यक्तिगत दुश्मनी किन लिने भनेर अलिकति त्यहाँ त राजनीतिमा त अलिकति यति त भनिन्छ नि त। व्यक्तिगत रूपमा तपाईँले कसैलाई भन्नुभएको छ भने गुरुराजले मलाई यो भन्यो भनेर त त्यसरी भन्दैन नि त मान्छेले,
होइन, यो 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 दुश्मनी हुँदैन नि, यो त यो दुश्मनी हुँदैन। यो त
होइन? कङ्ग्रेसमा त त्यत्रो पार्टीले थुथु छिछि पार्छ नि त, उसको त राजनीतिक करियर समाप्त हुन्छ गुरुराज सर, त्यति त तपाईँ बुझ्नुहुन्छ।
हाम्रै होइन पार्टीकै साथीहरू छटपटाइराखेका छन्, कसले प्रस्ताव राख्न गएछ भनेर, होइन?
हो त,
आम सचेत चाहिँ नागरिकले चाहिँ जिज्ञासा छ, उनीहरूको मनमा कौतूहलता छ, कसले राख्यो त, कसले राख्यो त, उहाँले किन अगारोमा राख्ने?
कसले राख्यो? शेरबहादुर देउवाले राख्यो कि आर्जु राणाले राख्यो कि कसले राख्यो?
उहाँ विभिन्न सरकारी अड्डामा सूचनाको हक माग्न जाने मान्छे हो नि त उहाँ, होइन? यो चाहिँ नि हरेक नागरिकलाई त सूचनाको हक हुन्छ, होइन? संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार हो सूचनाको हक। हाम्रो पनि त सूचनाको हक होला। पार्टीहरूको, नेपाली कङ्ग्रेसका साथीहरूको अथवा आम जनताको सूचनाको हकलाई मार्न पाउनुहुन्न नि उहाँले। कसले भन्यो त भन्न पऱ्यो नि त।
त्यो भन्नु होला समय आएपछि। सर, अब यो 28 गतेका निम्ति बजेट अधिवेशन बोलाएको छ सरकारले। कङ्ग्रेसले एउटा विषय जुन विषय उठाइरहेको थियो त्यो विषय अहिले पनि थातीको अवस्था छ, अर्थात् पेन्डिङको अवस्थामा छ। के हुन्छ लाग्छ सर 28 गते? अब सरकारले 1 गते नीति तथा कार्यक्रम, 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान हो। के गर्छ नेपाली कङ्ग्रेस अब?
निकास खोज्ला नि त जिम्मेवार राजनीतिक पार्टीहरूले, सरकारले खोज्ला, निकास खोज्ला।
के तपाईँहरू बजेट पास गर्न दिनुहुन्छ?
एउटा होइन, एउटा चाहिँ तपाईँको छानबिन समिति, संसदीय छानबिन समितिको माग गरे त हो नि, त्यो कुन सा अरू कुरा गरे हो र?
सरकारलाई बजेट ल्याउन दिनुहुन्छ? ब्याक हुन्छ कङ्ग्रेस?
एउटा संसदीय छानबिन बनाउनलाई केले रोक्यो? त्यो रोकेपछि त संसदले निकास पाउँछ, होइन? शक्ति त्यसमा खर्च हुँदैन। पार्लियामेन्टले आफ्नो बिजनेस जे जे छ त्यो पुरा गर्छ, होइन? पार्लियामेन्टले काम गर्दै अगाडि बढ्छ, कति कुरा रोकिएका छन्।
सरकार पेलेर जाने अवस्थामा पुग्यो भने नि।
त्यो त डेमोक्रेसीमा कसैले पेल्न खोज्यो भने त्यो चाहिँ सफल हुँदैन। हेर्नुहोस्, हिजो केपी ओलीजीले भन्नुभयो नि, आज दुई चारजना मान्छे माइतीघरमा देखिए, काङ्ग्रेसीहरू देखिए भन्नुभयो। अन्तिम प्रधानमन्त्री शेरबहादुर देउवा भन्नु, फेरि लगत्तै भइहाल्यो त शेरबहादुर, उहाँको सरकार ढलेर, होइन? कति सिट ल्याएको थियो नेपाली कङ्ग्रेसले त्यो बेलामा? त्यही सिट होइन, त्यही सिट ल्याएको नेपाली कङ्ग्रेस जम्मा 64-65 सिट थियो पार्लियामेन्टमा, 275मा। त्यो पार्टीको व्यक्ति प्रधानमन्त्री भए, सङ्ग्रहालयमा पुग्यो भन्नुभयो उहाँले। त्यस्तो मानसिकताले त्यस्तो चाहिँ एकल प्रभुत्व कायम गर्छु, नेपाली राजनीतिको अधिपति म एक्लै हुन्छु भनेर कसैले सरकारले या व्यक्तिले सोच्यो भने त्यो सम्भव छैन। यो डेमोक्रेसी हो। उहाँले भन्दै हुनुहुन्छ नि सुकुम्बासीको विषयमा, मैले हिजो आज सुन्दै थिएँ, यो लोकतन्त्रमा पाइँदैन है मनपरी गर्न, घर भत्काएर हुँदैन, डोजर नलगाऊ है, यो लोकतन्त्र हो, पेल्न पाउँदैन सुकुम्बासीलाई।
डोजर नलगाऊ है बालेन भने भन्नुभएको छ, तिम्रो डोजर सोजर नलगाऊ अब।
अब राजनीतिक दललाई, नेपाली कङ्ग्रेसलाई या अरू कुनै पनि दललाई, संसदमा नभएको अरू पनि कुनै राजनीतिक पार्टीलाई कसैलाई पनि राज्यले पेल्न, सरकारले पेल्न पाउँदैन।
अनि बालेनलाई किन अवरोध भएको छ? उसले काम गर्न खोजिरहनु भएको छ, म गर्छु भनेर यो पटक पटक काठमाडौँको एउटा समस्याको सवालमा सुकुम्बासी हो जुन तपाईँले कुरा कोट्याइहाल्नुभयो, ओलीजीले यो बोल्नु ठिक के गलत हो? तिमी डोजर नल्याऊ है, अब जनतालाई नतर्स्याऊ, तिम्रो डोजर आतङ्क बन्द गर।
यस्तो कुरा हो, दुईटा पाटो छ।
किन?
उहाँले उहाँको यो चाहिँ गर्न पाइँदैन भन्ने कुरा चाहिँ अहिले पेल्ने मुडमा छ सरकार भन्नुभयो नि, पेल्न पाइँदैन भन्ने त्यो सन्दर्भमा भने हौँ। अब रह्यो यो सुकुम्बासी समस्या समाधान गर्ने कुरा, यो हरेक निर्वाचनको नारा हो राजनीतिक दलहरूको, सुकुम्बासी समस्या समाधान गर्छु।
काठमाडौँमा म जितेँ भने सुकुम्बासी समस्या समाधान गर्छु, भूमिहीनहरूलाई जमिन दिन्छु, व्यवस्थापन गर्छु।
कहिले हामी सुकुम्बासी समस्या समाधान आयोग बनाउँछौँ, कहिले हामी भूमि आयोग बनाउँछौँ, होइन? भनेपछि कहिले भूमि आयोगै खारेज गर्छौँ, सायद अहिले खारेज गरेको छ। भनिसकेपछि सायद सरकारले फेरि खारेज नगर पनि भनिसक्यो, उसले अदालतले भनिसक्यो।
अदालतले।
भनेपछि यो नारा कायम राख्न खोज्या हो हामीले कि यसलाई समाधान गर्न खोज्या हो? अब बालेनजीको कुरा हकमा चाहिँ के हो भने उहाँले कतिपय सुधारात्मक काम पनि गर्नुभएको छ, कतिपय स्टन्टबाजी पनि गर्नुभएको छ, होइन? एकदमै चाहिँ अब नेताहरूलाई लगेर सिसडोलमा गाड्छु, होइन, सिंहदरबारमा आगो लगाउँछु, ठिक छ, नेताका बारेको जनताको नकारात्मक धारणा छ, तर सिसडोलमा लगेर गाड्छु भन्ने कुरा एउटा मेयरले भन्नु सुहाउने कुरा होइन, होइन? पछि उहाँले सच्याउनु पनि भयो क्यारे त्यो विषय। सिंहदरबारमै आगो लाउँछु भनेर काठमाडौँको मेयरले भन्ने कुरा होइन। तर कतिपय कुराहरू चाहिँ अहिलेका राजनीतिक दलको क्रियाकलाप, नेताको क्रियाकलाप, नेताका प्रतिको जनधारणा, त्यो उहाँको त्यो कुरा पनि लोकप्रिय भयो, किनभने राजनीतिक पार्टीहरूको छवि त्यस्तै छ, उनीहरूको काम चाहिँ चित्त बुझ्दो छैन।
ओके, जनताको चाहिँ।
त्यसैले के हो भने उहाँले के गर्नुहोस् भने सुकुम्बासी समस्या समाधान गर्ने बाटोमा अगाडि बढ्नुहोस्, तर के हो भने अलिकति चाहिँ कुराकानीबाट, छलफलबाट त्यसका विकल्पहरू प्रस्तुत गरेर जबरजस्ती चाहिँ नगर्नुहोस्, ती पनि नेपाली नागरिक हुन्।
अब सर अन्तिममा खास गरी मैले कोशीको राजनीति त जोड्नै पर्छ। तपाईँको नेता शेखर कोइराला र ओलीको बिचमा तारन्तार पटक पटक भेटवार्ता भइरहेको छ र कोशीमा अब एउटा मात्रै विकल्प छ, कोशीको मुख्यमन्त्री केदार कार्कीले राजीनामा दिनुपर्छ भनेर ओलीजीले भन्नुभएको छ। अन्यथा केदारजीले त विश्वासको मत लिनु हुनेवाला छैन, उहाँलाई हटाउन खोज्ने अवस्था बन्यो भने मध्यावधि लग्छु भन्ने विषय पनि बाहिर आयो। यो परिस्थितिबाट सर कोशीको राजनीतिको निकास दिन ओली र कोइराला सफल हुनुहोला कि त्यहाँ केदार कार्कीले राजीनामा दिएर बाटो प्रशस्त पार्नुहोला? के लाग्छ तपाईँलाई, कोशीको निकास कसरी निकाल्ने अब?
अब हेर्नु, संवैधानिक जुन व्यवस्था छ नि,
168को 5 अन्तर्गत सरकार छ, अगाडि जाने कि पछाडि जाने? अब
संवैधानिक व्यवस्था अनुसारै उहाँ मुख्यमन्त्री हुनुभएको हो, होइन? अरू धाराको विकल्पबाट सरकार बन्न नसकेपछि, होइन, धारा 168(1) अनुसार बन्न सक्ने अवस्थै छैन, कसैको बहुमत छैन। 2 अनुसार बहुमत कसैले सिद्धै गर्न सकेन।
बहुमत सिद्धै भएन, कसैले गर्नै सकेन।
3 अनुसारको संसदको सबभन्दा ठुलो पार्टीको व्यक्ति नेता नियुक्त भएपछि 30 दिनमा विश्वासको मत लिन सक्ने अवस्था भएन।
एमाले
उहाँले राजीनामा दिएपछि संविधानको अन्तिम विकल्पको रूपमा, होइन, प्रदेश सरकार बन्यो 168(5) अनुसार एमालेको समर्थनमा।
केदार कार्की बन्नु
अब हाम्रा संविधानका व्यवस्थाहरूमध्येको यो व्यवस्था चाहिँ अन्तिम व्यवस्था हो, अन्तिम व्यवस्था हो, होइन? अब तर यसको अर्को पाटो सँगसँगै समानान्तर रूपमा अर्को पाटो के छ भने 168(5) अनुसार सरकार बन्न नसकेको भए 168(7) मा जान्थ्यो एकैचोटि फर्किएर, अनि हिक्मतजीले जो अल्पमत सरकार त्यसले चाहिँ 6 महिनाभित्र मध्यावधि गराउँथ्यो, तर त्यसो भएन।
मध्यावधिमा जान्थ्यो 6 महिनाभित्र।
168(5) अनुसार सरकार बन्यो। अब विश्वासको मत प्राप्त गर्न नसकेको भए पनि के हुन्थ्यो, 7 मा जान्थ्यो, विश्वासको मत पनि प्राप्त भयो। 168(5) को जुन व्यवस्था छ त्यो सफल भयो, त्यो अभ्यास सफल भयो। अब त्यसको 5-6 महिना पनि गुज्रिसक्यो। अब त्यो सरकार विघटन नै नहुने भन्ने त छैन, हुँदो रहेछ। दल विभाजन भएमा अथवा चाहिँ सरकारमा सामेल भएको दलले समर्थन फिर्ता लिएमा अथवा व्यक्तिले त्यो धाराको हकमा व्यक्तिले फिर्ता लिएमा, कि व्यक्तिले समर्थन गरेर बनाएको सरकार हो, व्यक्तिले फिर्ता लिए, सङ्कल्प प्रस्ताव पास गरे, अब त्यो अब के हुन्छ भन्ने विषयमा संविधान मौन छ, होइन?
यस,
अब धारा 3बाट चाहिँ 2मा फर्किएर रहेछ त्यहाँ उहाँ सुदूरपश्चिममा धारा 3 अनुसार बन्यो, केही महिना चल्यो, विश्वासको मत पाएर अब 3बाट 2मा फर्किएर रहेछ।
सुदूरपश्चिममा।
अब त्यो नजिर भयो हुन्छ कि हुँदैन? 168बाट 2मा फर्किन्छ कि फर्किँदैन? यसलाई के देखिन्छ भने यो जटिलतालाई अदालतले नै फुकाइदिनुपर्छ, नभए केदारजीको पक्षमा तर्क देखिन्छ, यो त अन्तिम सरकार हो, यो ढल्यो भने के त 7मा पुग्छ भन्ने उहाँलाई लाग्दो होइन। 52 जनाले समर्थन फिर्ता लिइसक्यौँ, 52 जनाले, पार्टीले होइन कि जनाले होइन, एमालेका 40 39, अस्ति समर्थन गर्ने एमालेका 39 भयो भने अस्ति समर्थन गर्ने 39, माओवादीका 13, 52 जनाले फिर्ता लिएपछि अब उहाँ अल्पमत परिसक्नुभयो कि उहाँले राजीनामा गर्नु, पहिलो कुरा त विश्वासको मत लिनुपर्छ कि उहाँले राजीनामा गर्नुपर्छ, योभन्दा विकल्प छैन, मध्यावधिमा जान पाउनुहुन्न भन्छन् 52 जना।
यहाँ पार्टी चिन्दैन यसले, धाराले। तर केदारजी भन्नुहुन्छ म लिँदिनँ, 2 वर्षसम्म म लिँदै पाउनु, म लिँदै लिन्न म।
भनेपछि केदारजी भन्नुहुन्छ होइन होइन, यो सरकार बदल्ने व्यवस्था छैन, अन्तिम चाहिँ नि विकल्प हो यो संविधानको। मैले कि सरकार कन्टिन्यू 2 वर्ष, अविश्वासको प्रस्ताव 2 वर्षपछि ल्याउन सकिन्छ, अविश्वासको प्रस्ताव ल्याएपछि उहाँले सामना गर्छु, 2 वर्ष म चलाउँछु भन्नुहुन्छ।
यस।
अब तर्क गर्ने ठाउँ छ, उहाँको पनि तर्क गर्ने ठाउँ छ र अरू दलहरूको पनि तर्क गर्ने ठाउँ छ। त्यसैले यो जटिलतामा फस्या छ कोशी सरकार र यसलाई चाहिँ नि सर्वोच्च अदालतले यो गाँठो फुकाइदिनुपर्छ।
तर ओलीजी र शेखरजीको बिचमा वार्ता भयो यही गाँठो फुकाउने सवालमा र समीकरणको सवालमा, र तपाईँको पार्टीका नेता शेखर कोइराला पटक पटक भन्नुभएको छ अब देशलाई निकास दिन कङ्ग्रेस र एमाले एक ठाउँमा आउनै पर्छ भन्ने उहाँको बटम लाइन छ। तर पार्टी सभापति शेरबहादुर देउवा यी मसलामा, यी मामलामा बडो मौन हुनुहुन्छ, कारण के हो?
होइन, अब यो
जस्तो कोशीको विषयमा सभापति बोलिरहनु भएको छैन।
अब पार्टीहरू मिल्नु, ठुला पार्टी मिल्नुलाई नकारात्मक रूपबाट हामीले लिनु हुँदैन। ठुला पार्टी मिलुन्, देश चलाउन् होइन, देशलाई चाहिँ सही बाटोतर्फ अग्रसर गराउन्, देशको उन्नति होस्, जनताले सुख पाउन्, हामीले स्थापना गरेको प्रणाली सफल होस्, लोकतन्त्र सुदृढ होस्, यही नै हो हाम्रो देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढोस्। राजनीतिको केन्द्र भनेको यति कुरा त हो नि। हामीले अपनाएको शासन प्रणालीका माध्यमबाट जनताले सुख पाउन्, अधिकार सम्पन्न हुन्, राष्ट्रको प्रतिष्ठा बढोस्, देशको भौतिक विकास होस् र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि बढोस्, देशको इज्जत बढोस्, जनताको आत्मसम्मान र स्वाभिमान चुलियोस्, यति कुरा होइन, भूगोलको रक्षा होस्, हाम्रो भूगोलको रक्षा होस्। अब त्यसका निम्ति पार्टीहरू मिल्नुलाई अस्वाभाविक रूपमा लिन सकिँदैन। तर अब हामी प्रयोग मात्रै गर्दै जाने, एमाले काङ्ग्रेस मिल्ने, साना दलसँग मिल्ने, ठुला दलसँग मिल्ने र अनि सरकारमा पुग्ने, मिलेर के गर्ने होइन। हिजो चाहिँ नेकपा बनेर झन्डै झन्डै 2/3 थियो, देश त चल्न सकेन। अब काङ्ग्रेस एमाले मिल्ने, फेरि झगडा गर्ने, सरकारमा गएर झगडा बन्ने, केही थान मन्त्री, एकजना को बन्ने हो प्रधानमन्त्री, त्यसपछि के हो त कार्यसूची खोइ के का लागि मिल्ने हो त? अहिले मिल्ने कार्यसूची जनताले खोजेको चाहिँ त्यो मिल्दा ठिक छ होइन, मिल्ला पनि भोलि, किनभने अब एउटै प्रयोग बाँकी छ। भोलि सङ्कट चाहिँ वरिपरि चाहिँ अन्य चुनौती र सङ्कट बढ्यो भने मान्छेहरूले ठट्यौली गरेर पनि भन्थे अहिले मिल्ने मात्रै होइन चुनाव पनि मिल्ने हो कि, त्यसो गर्दा अलि सजिलो।
कङ्ग्रेस एमाले।
इलाम र चाहिँ बझाङको चुनावले पनि देखायो, दुई पार्टी मिल्यो भने त क्लिन स्विप हुँदो रहेछ। अहिले पनि जनता त पुरानै पार्टीसँग रहेछन्, अर्को चुनाव पनि मिल्ने कि भन्ने पनि ठट्यौली गरेर भन्छन्। त्यसैले मिल्ने कुरा सकारात्मक राम्रो कुरा हो, तर के का लागि मिल्ने भन्ने कार्यसूची चाहिँ हामीसँग हुनुपर्छ। अन्यथा मिल्नु खगत मिल्नु र सरकारमा जानुको मात्रै कुनै अर्थ रहँदैन।
धेरै धेरै धन्यवाद छ समयका लागि।
हस् त, मलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरेसँग हामीले संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।